ग्रेट साल्ट लेक अमेरिकाको उताह स्टेटमा पर्दछ। यो ताल भए पनि नुनिलो हुनुको कारण पहिला के मानिन्थ्यो भने यो समुद्रको कुनै भाग हो कि खोलादेखि यसमा समुद्रको पानी आउँछ। तर पछि के थाहा पाइयो भने यसको पानी कतै पनि नजाने भएका कारण यसको पानी बाफिएर नुन मात्रै त्यहाँ बचिराख्ने भएका कारण त्यसले गर्दा नुनिलो भएको हो। यसको भिन्न कलरको कारण के मानिन्थ्यो भने यहाँ यसलाई दानव यहाँ बस्छ भन्ने पहिला मानिन्थ्यो। ब्रिटिस कोलम्बियामा रहेको स्पोटेड लेकको कारण यस्तो हुनुमा के हो भने यसमा धेरै मिनरलहरू पाइन्छ। यसको मिनरलहरू फर्स्ट वर्ल्ड वारमा बन्दुकहरू बनाउन प्रयोग भएको थियो। यसमा पोटासियम, म्याग्नेसियम, सोडियम जस्ता पदार्थहरू धेरै मात्रामा पाइन्छ। एन्जल फल्स भेनेजुएलामा रहेको संसारको सबैभन्दा ठुलो झरना। यो फेमस टुरिस्ट स्पट पनि हो। क्यालिफोर्नियामा रहेको योसेमाइट हस्टेल फलमा देखिने यो फायर फल साँझको बेला जब हिउँ बाफिन्छ तब सूर्यको किरणहरूले आएर यसलाई छोप्दा आगो बलेको जस्तो देखिन्छ। तुर्कमेनिस्तानको काराकोम भन्ने डेजर्टमा रहेको यो खाल्टोलाई गेट्स अफ हेल भनिन्छ। यो 40 वर्षदेखि बलेको बलै छ। सोभियत युनियनले जब यहाँ पेट्रोलियम पाइन्छ कि भनेर खन्दा त्यो खन्ने मेसिनै त्यहाँ खएर खाल्टो बनाएको कारण त्यसबाट मिथेन ग्यास निक्लेकोले मिथेन ग्यासलाई सकाउने भनेर आगो बालेपछि यो 40 वर्षदेखि जलेको जलै छ। त्यहाँको सरकारले यो टुरिस्ट एरिया हुन्छ कि भन्ने आशा गरेका छन्। जाम्बियाको नेसनल पार्कभित्र पर्ने डेथ भ्याली संसारको सबैभन्दा ठुलो बालुवाको ढिस्कोले घेरिएको छ। वर्षाका कारण त्यहाँ पानी जमेर रुखहरू बनेकाले जब सुक्खा भयो तब त्यो रुखहरूलाई कहीँबाट पनि पानी नआएका कारण तिनीहरू त्यही सुक्खा भएर मरे। यी रुखहरू हजार वर्षदेखि यस्तै छन् भन्ने अनुमान गरिन्छ। साह्रै सुक्खा भएका कारण यिनीहरू नकुहिएर घामले यिनीहरूलाई डढाएका कारण यिनीहरू यस्तै नै छन्। यो अहिले पपुलर टुरिस्ट एरिया भएको छ।